कोशी राजमार्गको 6 लेन सडक धरानको भानुचोक बजार हुँदै विस्तार हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै छ। तिनकुनेदेखि जिरो पोइन्टसम्मको 5 किलोमिटर सडक 6 लेन बनाउने कि 4 लेन बनाउने अथवा बाइपास गर्ने भन्ने बहस जारी छ। 6 लेन सडक विस्तारको टुङ्गो नलागे पनि भानुचोकदेखी पश्चिम जाने पुतलीलाइन सडक भने 50 फिट मापदण्ड अनुसार विस्तार गर्न वडा कार्यालयहरूले पहल थालेका छन्। पुतलीलाइन सडक भानुचोकदेखी भगवती मन्दिरसम्म वडा नम्बर 9 मा पर्छ। भगवती मन्दिरदेखि पश्चिम भने वडा नम्बर 10 मा पर्छ। वडा नम्बर 10 ले केही दिन अघि नै 50 फिटको सडक बनाउन सहजीकरण समिति गठन गरेर नापजाँच पनि गरिसकेको छ। वडा नम्बर 10 ले 50 फिट मापदण्ड बनाउन काम अघि बढाएपछि वडा नम्बर 9 पनि भानुचोकदेखी पश्चिम भगवती मन्दिरसम्मको सिमानासम्म पुतलीलाइन सडक विस्तार गर्न कसिएको छ। वडा कार्यालयले पुतलीलाइन सडकसँग जोडिएका घरधनीहरूसँग छलफल गरेर कुन्दन श्रेष्ठको संयोजकत्वमा सहजीकरण समिति बनाएको थियो। उक्त समितिको समन्वयमा आज भानुचोकदेखी भगवती मन्दिरसम्म पुतलीलाइन सडक दुवै किनारका घरहरू नापजाँच गरिएको छ। नापजाँचको क्रममा केही घरधनीहरूले सकारात्मक प्रतिक्रिया दिए भने केहीले पहिला पनि जग्गा छोडेकोले अब घर पनि भत्किने भई जग्गा नदिने प्रतिक्रिया व्यक्त गरेका छन्। 50 फिट मापदण्डभित्र कति घर तथा भौतिक संरचनाहरू पर्छन् र के कति क्षति पुग्छ भनेर तथ्याङ्क लिन नापजाँच कार्य गरिएको वडाध्यक्ष रूपेश आचार्यले जानकारी दिएका छन्। नापजाँच गरिसके पछाडि उपमहानगरपालिकासँग पनि छलफल गरिने र पुनः वडा नम्बर 9 का घरधनीहरूसँग पनि छलफल गरेर आवश्यक निर्णय गर्ने वडाध्यक्ष आचार्यले जानकारी दिएका छन्। आज वडा नम्बर 9 मा पर्ने पुतलीलाइन सडकको नापजाँच कार्यको भिडियो यहाँ प्रस्तुत गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। दर्शक नमस्कार। अहिले म यो धरानको वडा नम्बर 9 पुतली लाइनमा छु, भानुचोक नजिकै। र यो आज यो पुतली लाइनलाई पनि अब 50 फिट मापदण्डमा बढाउनको निम्ति आज नापजाँच गर्ने काम सुरु हुन लागेको छ। भानुचोकबाट पनि 50 फिट मापदण्ड बमोजिम नै लैजानको लागि एउटा सहजीकरण समिति बनेको छ र त्यो समितिकै रोहबरमा वडाध्यक्षज्यू, नगरपालिकाको प्राविधिकहरू सहितको टोली यहाँनिर आएर अब नापजाँच सुरु गर्न लागेको छ।
के हुन्छ त्यहाँ 25 उता उता 25, त्यहाँ बिचमा किला गाडिन्छ, त्यहाँ किला गाडिन्छ, त्यहाँबाट उता चाहिँ 25 स्प्रे हानिन्छ, यता 25 स्प्रे हानिन्छ, होइन त?
ल अब त्यो
यसलाई डिल गर्ने है हामीले,
यसलाई गर्ने हामीले। यहाँदेखि उता
र दर्शकबिन, अब यहाँनिर नापजाँचको काम भानुचोक यो ठ्याक्कै पुतली लाइन प्रवेश गर्ने पोइन्टबाट सुरु हुन लागेको छ।
दुईजना यता, दुईजना उता, हाम्रो टोली यता आऊ त। उतापट्टि गाडी रोक्देऊ एकछिन। यता आऊ, यता आऊ, दुईजना दुईजना यता।
27 7को आधी, 27 7को आधी,
27 7को आधी, 13 13 13 6.5 लगाउनु।
13 साढे भयो खै ठोक्ने 7
13
साढे भएन, 1 2 3 3.5 13.9 कहाँ छ त? 13.9 यहाँ आउँछ। साढेमा 13.9, 13.9।
होइन,
थपडे बजाऊ सबैले।
वरिपरि घेरा हान त्यसले।
अब यो बाङ्गो भयो, यसको टुटी भाँचिन्छ।
होइन, सबै ठाउँ जाँदैन। ल भयो। भाइ, तपाईँ ए यो टिप्नुपर्छ ल। किसलाई?
25 त्यो सेन्टर राख्नु ल।
यहाँ टिप्नु त।
17 प्लस
17 यो गरौँ न, त्यहाँ प्लसै गरेर लेखौँ।
4 इन्ची माइनस 25 भनेपछि
25
तपाईँको 7 फुट कति?
7 फुट 8 इन्ची उता
यहाँ लेख्नु पऱ्यो। यहाँ कहाँ हो?
प्लस 7 फुट 8 इन्ची।
होइन, अलिक ओहोर ओहोर गर्नु।
खै हो, यहाँ आउनु न।
यहाँबाट चाहिँ 7 फुट 8 इन्ची जाने भयो उता।
कति?
7 फिट 8 इन्ची। अब तल्लोपट्टि जाउँ, अब तल्लोपट्टि।
दर्शक, यो सीताज मार्ट रहेको पसल जुन घर छ त्यो रोडदेखि भित्र अझै 7 फुट 8 इन्ची भित्रपट्टि अझै पनि उता जाने भयो, भित्र अझै जाने भयो दर्शक। र यो अब दक्षिणतर्फको यो तमु कम्प्लेक्स क्षेत्रतर्फ चाहिँ यहाँ नापिँदैछ र यो चाहिँ यहाँसम्म पुग्यो, यो ठ्याक्कै पेटी।
उता चाहिँ कहाँ भित्तामै पुग्यो?
यहाँ छ नि,
अलिक मजाले हलाउनु होला, एकछिन अलिक मजाले।
त्यहीँ भेट्यो। यो पेटीलाई उयो गरौँ न। यहाँ
र यो चाहिँ उता चाहिँ भित्र जाने भयो 7 फुट 8 इन्च।
7.8, 7 फिट 8 इन्ची चाहिँ भित्र जाने त्यो वालदेखि।
जाने भयो। हजुर।
अब त्यो नाप्न सकिँदैन, नाप्न नसकेपछि त्यो नाप्न सकिएन, त्यहाँ मार्किङ गरियो।
ए हजुर।
त्यो नापिएन।
13 भनेपछि यहाँ 13 फुट 9 इन्ची थियो, 3 इन्ची।
उसको सिधै पेटीमा पर्यो भनेर लेख्नु न, पेटीमा।
र यतापट्टि पनि दर्शक त्यो पेटीमा यहाँसम्म त्यहाँ रातो देखिराख्नु भएको छ।
त्यहाँदेखि यहाँ नापौँ न अनि लेखौँ।
र यो यतापट्टि फेरि भित्रपट्टिसम्म परेछ त्यहाँ।
7 8 7 8 7 8।
7 फुट 8 इन्ची भित्रसम्म गएछ यो फेन्सी सपभित्र पनि।
यहीँ गर्ने।
अनि यो घर नाप, घर घरमा नापिदिनु पर्छ नि त।
अब एउटा दिएपछि सबै जान्छ क्या। भित्तामै, भित्तामा भित्तामा टचाउने कति? 13 फुट 2। 13 फुट 2। 13 फुट 2 हो त्यहाँ। साह्रो।
भाइ भाइ खै ठोक्ने भाइ।
र यहाँसम्म पुग्यो यता दक्षिणतर्फ यो बिग बाइट क्याफे मुनिको घरमा।
यो हिसाबले
अहिले मेरो सामु हुनुहुन्छ रूपेश आचार्य, वडा नम्बर 9 को वडा अध्यक्ष। हामीले यहाँ अब के कति फिटे मापदण्ड अनुसार यो नापजाँच गर्दैछौँ?
अहिले हामीले 50 फिटको मापदण्ड अनुसारले चाहिँ हामी नाप्दैछौँ।
हजुर।
र कति चाहिँ घर भत्किँदो रहेछ एउटा अनुमान लगाउँ, कस कसको कति कति फिट घर भत्किँदो रहेछ भनेर आज हामी नापजोख गर्दैछौँ।
हजुर। त्यसको लागि हामीले के कति चरणमा छलफल गरेर अहिले यो नापजाँचको चरणमा आइपुग्यौँ?
पहिला एक चरण चाहिँ हामीले पुतली बजार प्रत्येक घरलाई चिठी बाँड्यौँ वडा समितिले।
हजुर।
वडाको भेला बस्यो, वडाको भेलाले तपाईँको एउटा सहजीकरण समिति बन्यो 7 जनाको, त्यसमा कुन्दन श्रेष्ठ संयोजक हुनुहुन्छ।
हजुर।
त्यो सहजीकरण समितिको बैठकले चाहिँ नापजाँच गरौँ, कसको कति क्षति हुँदो रहेछ एउटा अनुमान पनि निक्लिन्छ भन्ने हिसाबले एउटा छलफलबाटै एउटा नापजाँचको कार्यक्रम आज नगरपालिका प्राविधिक, तपाईँको नगर प्रहरी, ट्राफिक अनि वाडा र वाडावासीको संयुक्त भेलाले चाहिँ हामी आज नापजाँच गर्दैछौँ।
अब यो यसरी सडक विस्तार गरिरहँदाखेरि घरवालाहरूले के भन्नुभएको छ?
अब
उहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न?
घर भत्काउनु त सबैले कहाँ मान्छ र, होइन?
हजुर,
अब हामी पनि घर भत्काउनु पर्छ भनेर जनप्रतिनिधि भएका त होइनौँ, तर विकास पनि गर्नुपर्छ।
होइन, हजुर
अब फुलपारी 50 फिटको बाटो बन्ने भयो, सदन स्कुल 50 फिटको बन्यो, देशी लाइन बनिसक्यो 50को।
हजुर हजुर,
अनि अब हामी चाहिँ के गर्ने भन्ने कुरा छलफलमा उठ्यो। उठिसकेपछि के व्यक्तिहरूले होइन बनाउनु, घर ठुलो क्षति हुन्छ, या पार्किङहरू व्यवस्थापन गर्नुपर्छ पनि भन्नुभयो।
हजुर,
होइन, एकपल्ट नापेर हेरौँ कति क्षति हुँदो रहेछ, कसको कति कति क्षति हुँदो रहेछ, अनि त्यस पछाडि दोस्रो चरणमा अर्को हामी छलफल गरेर के गर्ने भन्दै हामी अगाडि बढ्यौँ।
ए अहिले 50 फिट मापदण्डको बनाइसकेको चाहिँ होइन, मतलब बनाउने भन्ने निर्णय भइसकेको चाहिँ होइन।
निर्णय भएको होइन अहिले हामी नापजोक गर्दैछौँ, तर मापदण्ड त 50को भइसकेको छ नगरपालिकाबाट, तर भत्काउने कुरामा चाहिँ अब 50 फिटभित्रका घरहरू भत्किनु पर्नेमा चाहिँ त्यो निर्णय भत्काइहाल्ने निर्णय चाहिँ भएको हो।
ए के कति क्षति पुग्छ? हजुर, ए ए के कति, हजुर, अहिले नापजाँच चाहिँ के कति क्षति हुन्छ भनेर थाहा पाउनको लागि।
तर मापदण्ड त 50को नगरपालिकामा भइसकेको छ बाटो। हामीले हजुर हजुर धन्यवाद।
ए हुन्छ अध्यक्षज्यू, उहाँ हुनुहुन्थ्यो रूपेश आचार्य, वडा नम्बर 9 को वडा अध्यक्ष दर्शकबिन। र अहिले यो नापजाँच भइरहेको छ, के कति क्षति पुग्छ भनेर।
साथसाथै आयो, त्यो आपत्ति नै भएको है। अब यहाँ अहिले यहाँ हेरौँ न, अलिकति बढ्यो, नयाँ कुरा आयो भने त्यसलाई गरौँ। अब त्यो एक फिटको लागि त किन भयो त्यहाँ पठाएको छ। अब यिनीहरूलाई जान दिउँ कि त्यहाँ भयो। अब त्यस पछाडि
यो धरान डेन्टल को यो भवन अथवा घर भएको ठाउँमा यो ठ्याक्कै सैलुङ स्टोर अगाडि छौँ अहिले दर्शकबिन हामी।
हटाइदिनु हो कि यो हटाउँदा लेख्नु त्यसो हटाएर लेखिदिन्छ।
कति भित्र गएछ है?
छ मात्रै हो।
यहाँ चाहिँ 6 फिटभित्र गएछ यो धरान डेन्टल अगाडि।
अब दिएन होला है।
अहिले हामी यो बराहा डेन्टलको अगाडि यहाँनिर नापजाँच हुँदैछ। कोशी इलेक्ट्रिकल्सको ठ्याक्कै अगाडि, बराहा डेन्टलको ठ्याक्कै अगाडि। र दर्शकबिन अघि वडा अध्यक्षज्यूले भन्नुभयो जस्तै यो भानुचोकदेखी पूर्वतर्फ देशी लाइनतर्फ 50 फिट मापदण्डको बाटो बनिसकेको छ। त्यहाँदेखि यो पश्चिमतर्फ यो जुन देशी लाइन पुतली लाइन छ, यो पनि खरे भगवती को मन्दिरसम्म वडा नम्बर 9 तर्फ को बाटो पनि 50 फिट मापदण्डको बनाउने भनेर निर्णय भएर अस्ति नापजाँच पनि भइसकेको छ। त्यसले गर्दाखेरि यो वडा नम्बर 9लाई पनि यतातर्फ यो मेन भानुचोककै पोइन्टबाट चाहिँ पुतली लाइन जुन बाटो यता पश्चिमतर्फ आउँछ यसलाई पनि बढाउनको लागि दबाब परेको थियो र त्यही अनुसार आज यहाँनिर सहजीकरण समिति अस्ति नै गठन भइसकेको थियो र आज नापजाँच भइरहेको छ।
उयो भएछ होला, यहाँ लगाउँदा ठुलो लडाप।
र यो कोशी इलेक्ट्रिकल्सको भित्रपट्टि
कति गयो?
यहाँसम्म मात्र जान्छ यो 6 फिट 5 इन्च हो। चाँडै हुन्छ
कहाँ हुन्छ, हुँदै हुँदैन नि। नाप्नु त कहाँ हुन्छ?
यो भित्रपट्टि 6 फुट 5 इन्च भित्रपट्टि चाहिँ
कोशी इलेक्ट्रोनिकमा 6-5 भनेर लेख्नु न, कोशी इलेक्ट्रोनिक दोकान भएकोमा 6-5।
जाने भएछ।
मोटरसाइकल उतार गरौँ न, टेन्डर पर्छ क्या त्यो
पर्दैन कि यार, यो पछि
ठ्याक्कै नाप्ने तन्त हुन्छ नि त।
ए ठुलो देखिहाल्छ
यो
सिधा सिधा
धरान डेन्टल अगाडि
तन्काएको छैन, तन्काउ।
14मा 14मा 14।
भयो भयो, होइन उता तानेको थियो भनेर चाहिँ उता पनि हेरौँ है, आफूहरू पनि बस्नु पर्यो, प्राविधिक के नाप्यो भन्ने।
दिएको पहिला दिएको, फेरि दिने कि दिने?
यो चाहिहाल्छ, यहाँ लेखिदिउँ।
यो यहाँ
6 फिट 7 इन्ची, 6 फिट 7 इन्ची।
6 फिट 7 इन्ची।
6 फिट 7 इन्ची यो धरान डेन्टल को भित्रपट्टि सम्म जाने रहेछ दर्शक। अहिले यो सडकको यो नापजाँच गर्दा अलिकति ट्राफिक व्यवस्थापनमा पनि केही समस्या चाहिँ देखि नै रहेको छ दर्शकबिन, किनभने यो व्यस्त सडक हो यो र यो अहिले नापजाँच भइरहँदाखेरि यसरी थोरै जाम जस्तो पनि देखिएको छ।
कमलजी यता आउनु न, तपाईँ।
होइन, त्यो ठिकै छ, त्यो यो घर चाहिँ भयो।
ल हेर्नु त कति कति एकछिन।
14 1.5।
14।
बढ्दै जाँदैछ अब।
होइन हजुर, 14 14 फुट 1.5 इन्ची।
14 1.5।
साढे
यतापट्टि यो स्काई सप अगाडि ठ्याक्कै प्रभु ब्याङ्क यहाँसम्म आउने रहेछ।
भयो भयो।
The legend मेन्सवेयरभित्र यसको चाहिँ यो पेटीसम्म, यहाँ पेटीसम्म भेटेछ यहाँ चाहिँ।
कलरवाला यो
के भन्नुभयो उहाँले?
उहाँले दिने भन्नुभयो, हामी चाहिँ दिने भयौँ भन्नुभयो।
ए, उहाँको घर उहाँको घर चाहिँ कुन?
खुसी हुनुहुन्छ। घर चाहिँ यो colour photo studio new.
ए, न्यू कलर फोटो स्टुडियो। ए, तपाईँ खुसी हुनुहुन्छ बा?
मैले खुसी छु एकदम।
बाटो बढ्नेमा?
हजुर, विकास चाहियो नि।
हजुर।
एकदम बाटो सानो भयो।
हजुर।
दिने हामी त।
ए।
आफ्नो ठाउँ ठाउँ राम्रो हुने होस् किन भन्ने।
हजुर। हजुर, हुन्छ। हजुरको शुभ नाम?
मेरो रामकुमार श्रेष्ठ।
ए हस्, धन्यवाद।
ल के भेट्यो नि?
ए भाइ नजान्ने रहेछ।
र दर्शक अहिले यो सडकलाई डाइभर्ट गरिएको छ, डाइभर्सन र पर जुन यता भानुचोकतर्फ आउने बिन्दु छ त्योबाट डाइभर्ट गरिएको छ यातायातलाई र त्यही भएर अहिले यहाँनिर चाहिँ जाम देखिएको छैन, निकै खुल्ला देखिएको छ।
यहाँ त सिक्नु पर्छ त। त्यही त
नाप्न दिनु न पहिला।
म टेप लिएर
यो लेभल जिन्सको ठ्याक्कै मुनि।
ए टेके हो, टेके हो भाइ।
त निकै भित्रसम्म पुगेछ।
जाँदैन।
कति हो?
9 इन्ची गरौँ।
10 फुट 9 इन्ची। ड्रेनको यो
ड्रेनबाट 10 फुट 9 इन्ची भित्रपट्टि छिरेको छ बाटो।
10 फुट 9 इन्ची गरिदिउँ न, सकिगयो त।
प्लस 10 फुट 9 इन्ची।
ओके सर।
9 इन्च होइन?
के गरेको होइन?
इन्ची ए 14 फुट 3 इन्ची।
14 14 3 होइन? हो, त्यता किन
यो सिटिजन ब्याङ्कको मुनि पेटीसम्म पर्यो। यो नमिता चस्मा घर अगाडि अहिले मेयर कलेक्सनको मुनि अहिले नाप जाँच भइरहेको छ र यो यहाँसम्म भेट्यो। मेयर दाइ ठिक छ, बच्यो घर।
हजुर, ठिक छ। म बस्ने होइन, अब जानेहरू त जाला, तर विकास निर्माणको ठिकै हो।
ठिक छ है दाइ?
है।
काम कस्तो, सडक बढ्नु तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो चाहिँ राम्रो लागिरहेछ। अब सडक नै ठुलो बन्नुभन्दा पनि खास मैले देखेको चाहिँ ट्राफिक व्यवस्थापनले गर्दा चाहिँ सडक साँघुरो भएको जस्तो मात्रै देखिएको।
हजुर।
धरानको जस साइडको बाटोमा चाहिँ पुतलीलाइन ठुलो नै हो।
हजुर।
ट्राफिक व्यवस्थापन राम्रो नभएकोले मात्रै यो अलिकति जाम भएको मात्रै जस्तो लाग्छ मलाई।
अब सडक हजुर
अरू ठाउँभन्दा पनि ठिक छ। अब विकास निर्माणको काम ठुलो बाटो हुँदा व्यवसायहरूलाई राम्रो हुन्छ होला।
हुन्छ।
उहाँ जाउँ त, उहाँ छ होइन स्प्रे।
यो अहिले श्री दुर्गा ट्राभल एन्ड टुर्स को घरमा नापजाँच हुँदैछ। यो निकै भित्रसम्म।
अब अस्ट्रेलिया जाने, अब अस्ट्रेलिया गइयो।
कति फिट भयो?
अब
यहाँबाट कति गयो?
सबै गर्छ।
भत्कायो हुन्छ नि।
चिनो छ नि त।
किन अरूले नभत्काने, म
अब के होइन हो तपाईँ होइन,
चिनो लागिसकेको छ त, पर्दैन।
सबैले सुरु गर्छ नि।
ठिक छ।
होइन, एकपल्ट नाप्नुपर्छ, यो भएन। गरौँ न। उनै गरेको थिएँ।
हजुर। ए कहाँ कति भित्र छिर्यो?
धेर गएन, धेरै गएन, हामीले त अझै धेरै जान्छ भनेर।
ए यहाँसम्म मात्रै। ए यो तपाईँहरूको यो?
हामीले नापेको भने त अगाडि आयो।
ए भनेपछि तपाईँ त खुसी हुनुहुन्छ।
मलाई बहुत खुसी लाग्यो भाइ, यति मेरो
हजुर हजुर। जस अब बाटो बढ्दैछ होइन?
सात भने चाहिँ ठ्याक्कै सात गयो क्या।
हजुर।
मैले भोटिङलाई भनेकै थिएँ।
यो के बाटो बनाउने विचार के छ तपाईँको?
होइन, ठिकै छ, यसको लागि हामी विरोध होइन भाइ, किन यो चाहिँ अब किन हाम्रै टोलको सुधार हो यो।
हजुर हजुर। ए
ठिकको बच्यो, मलाई यही खुसी लाग्यो क्या।
हजुर
अब नक्सा पास गरेर बनाएको हो।
हजुर। ए यो अगाडिको यो एउटा पाटो मात्रै रहेछ होइन?
उता पल्टाउनु कति हो? कति? 14 10 14 10।
यो घरको चाहिँ छजी मात्रै अलिकति जाने देखियो।
यो हुन्छ नि त, पेटी हुन्छ नि त, खासै उतो नगर्दा नि
यहाँ त ड्रेन हुन्छ क्या सर?
खासै घर त कसै त्यो गर्नुपर्छ।
बुढो सुब्बा डेन्टल हस्पिटलको ठ्याक्कै अगाडि आइपुगेको छु अहिले यो नापजाँच गर्ने क्रममा। र यो गरिमा विकास ब्याङ्कको मुनि यहाँसम्म मात्रै, यो पेटीसम्म मात्रै भेटियो।
अझै लामो बनाउनु।
यो घरको चाहिँ मापदण्ड अनुसार नै निर्माण गरेको हुनाले यो पेटी अगाडिसम्म मात्रै अलिकति भेट्यो दर्शक। र यो बुढो सुब्बा डेन्टलको पनि यो अगाडिसम्म मात्रै भेटेको छ यहाँ। यो नेक्स्ट लेभल कलेक्सन अगाडि दर्शकबिन अहिले
14 14।
यो सटरसम्म मात्रै गएको छ।
एउटै हो,
यो घरको चाहिँ
यो अगाडि बनाएको, यो पछाडि बनाएको घर हो नि त।
यो अहिले ठ्याक्कै आइएमई भएको यो हाम्रो कुन्दन दाईको, जो अहिले यो बाटो विस्तारको सहजीकरण समितिको संयोजक हुनुहुन्छ कुन्दन श्रेष्ठ, यो उहाँकै यो व्यवसायको ठ्याक्कै अगाडि, घर भएको ठ्याक्कै अगाडि, र यो उहाँकै घर पनि हो। यो सहजीकरण समितिका संयोजक कुन्दन श्रेष्ठ दाई उहाँकै घर अगाडिको यो नापजाँच हुँदैछ। उता धरान मेडिकल हल अगाडि यो थोरै यो भवन अलिकति भत्किने भयो।
कति आयो त?
यता अब कुन्दन दाईको घरतर्फ
मुनि पनि लाउँ है, माथि पनि मुनि पनि।
यो बाहिर पेटीसम्म मात्रै भेटेको छ।
50 फुट त्यहाँ जान्छ भन्छ हो होइन? तपाईँहरूले चाहिँ कहाँबाट तपाईँहरूले घरधनीलाई भन्ने, त्यो चाहिँ तपाईँहरूको जिम्मा कुरो है। हो लु
र यहाँ ट्राफिक चेकिङमा एउटा गाडी परेको छ दर्शकबिन।
राति त साथै जान्छ अनि।
यो ज्योति चस्मा घर भित्रसम्म पर्यो दर्शक, त्यहाँभित्र अलिकति भित्र छिर्यो।
उता चाहिँ लगाइदेऊ न, पर पर।
भयो त।
तपाईँको जाँदैन त भर्याङ गइसक्यो यत्रो।
मेरो भर्याङ गयो, मेरो भर्याङ गयो,
यहाँ संयोजकज्यूको चाहिँ यो भर्याङ भत्किने भएको छ।
गयो गयो भर्याङ जाने भयो, टेन्सन नहोस्।
दाजु भर्याङ जाने हो? हजुर।
अब
र यो अब आचार्य लाइनतर्फ झर्ने बाटोदेखि पनि क्रस गरेर अहिले यता पुतलीलाइन भगवती मन्दिरतर्फ अहिले यो नापजाँच कार्य अगाडि बढेको छ। यो घरभित्र
एकछिन आउँदैछ, यहाँ बाटो नाप्दैछ नि त, 5 मिनट आइहाल्यो।
हुन्छ क्या, एकजना गरिदिनु न, एकैचोटि हुन्छ अनि क्या। 6 फिट 8 इन्ची, 6 फिट 8 इन्ची।
यो घर 6 फिट 8 इन्चभित्र पुग्यो।
नापे कि डराएको? ए
यो घरको अलिकति भित्रसम्म थोरै पिलरसम्म यहाँ भेटेछ, ठ्याक्कै ढोकामै
अब यहाँबाट यति कति बढ्यो होला?
5 होला, 6-7 फिट त्यस्तै हो।
के गर्नु?
हो।
यो मेरो भाइको हो, यो मेरो घर हो।
हजुर
हामीले कति जग्गा छोड्यौँ, यहाँ खालि बाटो बनाउने मात्रै हो, अर्थ बनाउने गर्ने कुरा केही पनि छैन।
हजुर। के छ अब जस्तो?
नगरपालिकाले गर्ने काम चाहिँ त्यस्तो हो, जनतालाई सकेसम्म अप्ठ्यारो पार्ने, कर बढी लिने, त्यहाँबाट न्याउ गर्ने, अब चाहिँ नाप्ने भत्काउने कुरोमा होला न, अब हेरौँ कसरी भत्काउँछ।
हजुर
यहाँ घर चलायो भने चाहिँ कहाँ कहाँ के गर्नु
हजुर, भनेपछि यो अलिकति घर भत्किन्छ भने नबढाउँ भन्ने हो हजुरको चाहिँ?
हो, एकदम पक्का।
ए हजुरको चाहिँ यो?
है, यो मेरो घर हो।
ए
अब घरमा गएपछि खर्च लाग्छ, अहिले फेरि बनाउन, फेरि के जग्गा पनि जग्गा छोड्दा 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 हामीहरूको त यहाँ 1.5 कट्ठा जमिन थियो, बाटाकै लागि छोड्दा छोड्दा चाहिँ अहिले त्यो चाहिँ अब घरको नाप गर्दैछन् यहाँ जुन चाहिँ भित्र बाटो लानुलाई।
हजुर हजुर। हजुरको शुभ नाम?
मेरो नाम शारदा प्रसाद अधिकारी हो।
ए दर्शकवृन्द, यसरी नापजाँच भइरहँदा कसै कसैले चाहिँ अब हामीले पहिले पनि धेरै छोडिसकेको जग्गा हो भनेर उहाँहरूले भनिराख्नु भएको छ, असन्तुष्टि पनि जनाइराख्नु भएको छ कसै कसैले। दर्शकवृन्द,
अशोक श्रेष्ठ, टिपटप ड्राई क्लिनिक।
यो अलिकति भित्रसम्म यो जाने भएछ यहाँ। अब यो अहिले नापजाँच भइरहेछ होइन है।
हजुर
अब केही घरहरू त पक्कै पनि थोरै भत्काउनु पर्ने देखिन्छ।
थोरै हजुर।
के छ अब ती घरधनीहरूले सहमति जनाउनु भएको हो कि अथवा जनाउन बाँकी छ कि?
अब धेरैले चाहिँ प्रायः सबैको ओके नै छ, 4-5वटा घर परेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो नापिसकेपछि चाहिँ के भन्ने थाहा हुन्छ क्या, के हुन्छ भन्ने कुरो चाहिँ अब थाहा हुन्छ,
ए हजुर, कसको कति जान्छ भनेर पहिले थाहा पाउने, मतलब डाटा लिएपछि छलफल गर्ने भन्ने हो।
थाहा पाउने छलफल गर्ने भन्ने हो।
हजुर
सहमति त लगभग लगभग सहमति नै छ, तर अब प्रभु दाईको धेरै जग्गा जाने छ, 3-4वटा घर चाहिँ जाने छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यसमा अड्किएको छ। अब उहाँले दियो भने सबै सहमति नै छ।
ए के छ अब यो 50 फिटमा हामी विस्तार गर्न सक्छौँ भन्ने तपाईँलाई छ?
मैले त सक्छु भनेर पहिल्यै बनाइसकेको हो।
ए हजुर।
अब यी आफ्नो छिमेकीहरू साथीभाइहरूले के भन्नुहुन्छ, अब अहिलेको यो अनुसारमा अलिक अप्ठ्यारो छ भन्ने हुनुहुन्छ प्रायः।
ए
व्यापार चाहिँ धेरै घट्ने भइसकेको छ, त्यसले गर्दा
ए अब सहजीकरण समितिको संयोजक हुनुहुन्छ, तपाईँले नै सहजीकरण गर्नुपर्ने भयो।
गर्नुपर्ने। अब टाउकोमा लगाइदियो, गर्नै पऱ्यो।
निकै।
ट्राई गरौँ, यो गरौँ, अब के हुन्छ, भर्सक मानिदियो भने रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर। राम्रो हुन्थ्यो।
तर अब घर जानेलाई दुःखै लाग्छ, जसको घर छ उसलाई पिर पर्छ, जसको छैन त्यो ऊ छ, तर अप्ठ्यारै छ, बन्नुपर्छ भन्ने चाहिँ लागेको छ मलाई।
हजुर। हजुर। हस्, धन्यवाद हजुर।
ल ल, धन्यवाद है भाइ।
यो अहिले ललित फर्निचर घर अगाडि नापजाँच भइरहेको छ दर्शक। र यो ललित फर्निचरको केही घर थोरै मात्रै ढोकादेखि अलिकति मात्रै भित्र गएको छ यो। र यसको ठिक अपोजिटमा चाहिँ त्यता पनि पेटी मात्रै अलिकति गएको छ दर्शकबिन यो यहाँसम्म। र यो घरहरू निकै नै भित्रपट्टि बनेको रहेछ मापदण्ड बमोजिम नै। त्यसले गर्दा यो पक्कै पनि यतापट्टिको यो उत्तरतर्फको घरलाई त्यति क्षति नपुग्ने देखिन्छ। यो महाशक्ति फर्निचर। बुढो सुब्बा बचत सहकारी भएको घरको अलिकति भित्रसम्म 6 फिट 5 इन्चभित्र छिरेको छ। यो सुनिमा कलेक्सन भएको पसल भएको घरमा यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको अगाडि नापजाँच भइरहेको छ। र सुम्निमा कलेक्सनको यहाँसम्म यो अलिकति टिनको छाना चाहिँ भेटेको छ। कोरियन ग्रिल भएको घरको भर्याङलाई मात्र भेट्ने भएको छ।
भर्याङ जाने भने यो जान्छ, बबल टी आदि जान्छ।
भर्याङ चाहिँ ए बबल टी रहेछ यतापट्टि, यो अलिकति जाने भयो आदि। यो बी म्युजिक आर्ट भएको घरको भित्रपट्टि अलिकति भित्रसम्म 2 फिट चाहिँ भित्र छिरेछ। अहिले यो अगाडि सूर्य प्लाजाको ठ्याक्कै अगाडिपट्टि नापजाँच भएको छ दर्शकबिन। र यो सूर्य प्लाजाको त्यहाँसम्म भेटेको छ, अलिकति अगाडि आँगन थोरै मात्र। र यतापट्टि अब यो जुन महालक्ष्मी ब्याङ्क भएको घर, यो घरको चाहिँ पिलर भेटेको छ। र दर्शक यो पुतली लाइनको अब वडा नम्बर 9 को सिमाना ठ्याक्कै यो भगवती मन्दिरपट्टि ओहोरतिरको यो खहरेसम्म हो। र यहाँ आइपुगेको छ यो टोली नापजाँच गर्दै। अब लास्ट बिन्दु भानुचोकदेखि यता नाप्दै नाप्दै आइपुगेको छ। यो घरको चाहिँ ठ्याक्कै सटर जोगिएको छ। र यो जुन घरको अलिकति जान्छ भनिएको थियो, यो पनि फेरि नापेर घरमै नापिदिने कि भन्ने कुरो भएर यहाँनिर उहाँहरू अहिले यो घर
यहाँ नापिदिन्छु। यो खोल्नु त, यो खोल्नु। खोल्नु।
यो घर कति भित्र छिर्छ सम्म जान्छ नाप गर्दा भनेर अहिले फेरि नापिँदैछ दर्शक।
25।
यहाँ होइन, भित्तामा लगाउन अलिकति।
थोरै त्यहाँसम्म जाने।
होइन,
ठिकै छ त। यसो नि, एउटा मेरो मात्रै एक्लैको गाउँ त एउटा कुरा हो, सबैको गर्नुपर्छ नि त।
यो चाहिँ हजुरको घर हो?
हजुर,
ए त्यही त, अलिकति भित्र छिर्यो होइन? ए दुःख त लागेको छैन?
होइन, छैन छैन छैन। अब सबैलाई चाहिन्छ नि बाटो त हजुर।
हजुर।
अब तपाईँहरूलाई सबैलाई, हामीले मात्रै होइन, सबैलाई बाटो चाहिन्छ।
पुरानो मान्छेको सोचै अर्कै।
हजुर, एकदम। अध्यक्षज्यू, अब यो नापजाँच सकियो, अब थप के हुन्छ अगाडि प्रक्रिया?
अब फेरि हामी एक चरण सबैलाई बोलाएर जसको घरहरू अलिक बढी क्षति हुने छ हामी उहाँहरूसँग एकपल्ट फेरि बस्छौँ।
हजुर। हजुर। हजुर।
उहाँहरूसँग बसेर अर्को एक चरणको छलफल गरिसकेपछि अनि हामी फेरि नगरपालिका पनि बस्छौँ।
उहाँहरूसँग फेरि स्थानीयसँग जग्गा घर धनीसँग छलफल हुन्छ?
हजुर, छलफल हुन्छ।
गाडी गाडी।